बेसी मिठो हुँदैन क्या।
कति मिठो हो।
यो ढेँडो छैन, कोदो, कोदो के अरे मकै छैन।
अलि भएन। पोखरातिर जाने।
चामलसँग हामी सिस्नो खाँदैछु आज सिग्ले के अरे दाङदिङ के अरे घान्द्रुङ गाउँमा। त्यही भएर म घान्द्रुङ गाउँमा सिस्नो टिप्नु आएको। दुखेको जिन्दगी।
मलाई टिप्न नआएर पोलेको कि यो अघि। फेरि पनि पोल्यो। गुड मर्निङ सबैजनालाई। अनि अहिले चाहिँ म चाहिँ घान्द्रुकमा छु। अनि आज चाहिँ घान्द्रुकमा लास्ट डे। अनि आज ब्याक टु पोखरा जान्छु। यहाँ घान्द्रुक आउनुको रिजन चाहिँ म चाहिँ यहाँ काम गर्न आएको थिएँ। यता चाहिँ पर्यटन महोत्सव चलिरहेको थियो। अनि हिजो सक्यो क्यारे घान्द्रुक महोत्सव। गेमहरू टन्नै भएको थियो अरे, भलिबल, बास्केटबल, ठेला हान्ने सबै भएको थियो। भिडियो खिचौँ भन्दा नि मान्छेको हुलको बिचमा फेरि भिडियो खिच्दा नि अप्ठ्यारो लाग्ने, लाज लाग्ने, अनि त्यही भएर खिचेको थिएन। अनि यो भिडियोको बनाउने रिजन चाहिँ अब मान्छेहरूले सोध्छ कता गायब भयो, समीर के गर्छ भनेर भन्छ भनेर भन्नुहुन्छ, भन्छ भनेर। अनि म चाहिँ यहीँ त्यही खाना बनाउन आएको थिएँ यता आयोजकहरूको लागि अनि उसहरूको लागि, खेलाडीहरूको लागि। अनि आज काम सक्यो। अनि अहिले चाहिँ म चाहिँ यहाँ फुपू र छ्यामा सिस्नो टिप्न जाने त, त्यही भएर नि यसो भिडियो खिचौँ भनेर। म यो सिस्नो मलाई नि मनपर्छ कि, त्यो भएर। ल अब उतै बाटोमा भेटौँला। ल अहिले चाहिँ हामी हिँड्दैछौँ कोडगाउँ जाने भनेको। कोडगाउँमा त्यति छैन रे, यता पुरानो गाउँतिर छ भने के अरे, त्यही भएर। छ्यामा टन्नै टिप्ने हो क्या, दुई बोरा ल्याउनु भयो त। पोखरा लाने हो?
पोखरा लाने हो। धेरै धेरै मिठो हुन्छ सिस्नो। सिस्नो टिप्ने जाने हो।
ल ल। कस्तो। ए कालु टोक्लास। जाऊँ जाऊँ यताबाट। अब कता रहेछ बाटो? म नि बिर्सेँ। उतै होला, उता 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 उता, सिधा सिधा।
घर हेर्न घर।
घान्द्रुक त अनि गाउँमा जस्तो फिल हुन्न कि? गाउँहरू त उता उता पछाडि पुरानो गाउँ छ। अनि कोट गाउँमा मात्रै त सबै बिल्डिङहरू। सिस्नो त बच्चामा त मलाई खासै मन पर्थेन। पहिला कति 8, 9, कति 7-8 वर्ष अगाडि ट्रेकिङ जाँदाखेरि, क्याम्पिङ ट्रेकिङ जाँदाखेरि, क्याम्पिङ ट्रेकिङमा त खानासाना पकाउनु पर्छ नि त। अनि त्यतिखेर लास्ट भोक लाग्थ्यो। त्यो बेलामा सिस्नो भात खाएको, भोकको तालमा खाएको, त्यहाँबाट मलाई सिस्नो हेब्बी मन पर्न थाल्थ्यो क्या। त्यही भएर आज नि सिस्नो भात हानिदिउँ भनेको, घान्द्रुकको लोकल सिस्नो। अनि त्यो उयो फुल त कति राम्रो हो। यता, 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 यो मुनि, मुनि, यो मुनि यता साइडतिर होला क्या। यताबाट जाउँ न, यता।
माथि, माथि, माथि कति छ त?
माथि त्यति छैन भन्थ्यो, यता, यतै जाउँ न एकचोटि। यताको मिठो हुन्न, यो यस्तो पानीतिरको मिठो हुन्न?
तातोमा मिठो हुन्छ। तातोमा त कस्तो मिठो।
आज सिस्नो हन्टिङ।
जाउँला नि, उतै के छ र? जाउँ नै।
घान्द्रुङ गाउँ।
घान्द्रुङ गाउँ।
ल फाइनल्ली पुरानो गाउँ बल्ल आफ्टर लङ कति 8-9 वर्षपछि बल्ल आएको म यहाँ हेर। अहिले चाहिँ हल्का चेन्ज भएर धेरै चेन्ज भइरहेछ। पहिला माटोको के अरे अर्कै बाटो थियो, ए बाटो अरे क्या ठाउँ अलि चेन्ज भएको रहेछ। घरै घर बनायो उता फेरि गुरुङ ड्रेस लगाएर फेरि हिमाल देखाउँदै फोटो खिच्दै रहेछ। गाउँ चाहिँ हरिप छ है। बरु यहाँको चाहिँ बल्ल बल्ल गाउँमा आएको जस्तो भाइब्स आएको, उता त कहाँ गाउँमा नै होइन जस्तो लाग्ने, सबै माटो के अरे होटेल होटेल भएर, यता चाहिँ माटोको घरहरू भएर पक्का गाउँमा आए जस्तो भाइब्स आयो। ल म चाहिँ खास सिस्नो टिप्न आएको के अरे, सिस्नो टिप्न गएँ उता गइसक्यो, छ्यामा र फुपूहरू उता गइसक्यो, म भने यता भिडियो खिच्ने चक्करमा फेरि छोरीलाई फेरि म हराउँला। यो पुरानो गाउँ पछाडि पाउँछ भन्थ्यो के अरे, अनि त्यो भएर यता आएको। सिस्नोको नामो निशानै देख्दैन फेरि। उता छ फुपू पाखा सिस्नो ए रहेछ त, तर यो अलि राम्रो छैन क्या, उता उता होला जानु पर्ला।
के छ भन्ने रहेछ।
यहाँ चाहिँ सिस्नो रहेछ है फुपू। सिस्नो यहाँबाट टिप्ने कि उता माथि टिप्दै आउने?
आ सिस्नो कति राम्रो रहेछ यहाँ। के अरे घान्द्रुङको सिस्नो टिप्न आएको हामी त पोखराबाट आएर सिस्नो।
कति राम्रो रहेछ हौ। यो मिठो हुन्छ कि हुँदैन? कति पस्न आयो। ओहो यार कति राम्रो आइरहेछ साथी।
ओहो, अर्कानी सिस्नो कति राम्रो सिस्नो रहेछ घान्द्रुङमा।
मान्छेले त घान्द्रुङकी मान्छेले यहाँ झुलुक्कै छ भनेको, त्यही भएर ए कति राम्रो रहेछ।
कति मिठो पस्न आयो, काँचै खाङखाम जस्तो लाग्यो म त।
पऱ्यो हेत्ते यार कति मिठो हो। ओ साथीहरू आइज त तरकारी।
ठुल्ठुलो काँडा हुन्छ नि पोखराको त अलिक सानो हुन्छ त।
यो चाहिँ मिठो मिठो सिस्नो हो नि।
तल तल तल।
मिठो हुन्छ।
त्यो अर्को त मिठो हुन्न, यो मिठो हुन्छ।
यो ठुलो पुरानोको परमा चाहिँ त्यो मिठो हुन्छ।
यो नयाँ त मिठो लाग्दैन।
अच्छा कति आएको है साथी सिस्नो?
यो यो पुरानो चाहिँ रुखमा चाहिँ मिठो हुन्छ, त्यो नयाँ अलिकति कलिलोमा चाहिँ अलिक मिठो लाग्दैन क्या, त्यही भएर।
कति टिप्दा?
कति यार कति मिठो हो यार।
ए मलाई पोला नि। त्यसो नगर्ने हेर, साथीले मार्छ क्या हो।
खुट्टाले यस्तो गर्नु पऱ्यो कि, त्यही भएर राम्रो पाउँछ। कति मिठो हो, वाह वाह।
मिठो बस्न आयो सिस्नु आज त।
अलि कहाँ आयो यहाँ भेटाउँछ यो अहिले।
गागाले नि भन्थ्यो नि यता सिस्नु बेसरी छ भनेर।
यो ठुलोको पर्को मिठो हुन्छ क्या, त्यही भएर अर्को नि खाना क्या, यो अर्को नि यो भिटामिन ए हुन्छ।
सिक्लेस के अरे घान्द्रुङ।
घान्द्रुङमा आइपुग्यो हामी सबैजना बेलामा।
यो त तान्नै सक्दैन त।
कति राम्रो सुस्नु त रहेछ सारा।
घान्द्रुङ गाउँमा सिस्नु टिप्नु आएको। सिस्नु सिस्नु हा सिस्नु टिप्न आउन आ दाजुभाइ दिदीबहिनीहरू, कति मिठो सिस्नु छ।
मायाले
कसैलाई थाहा छैन यो दुखेको जिन्दगी।
कसैलाई थाहा छैन अब यो ढाड मिठो हुन्छ क्या।
तान के अरे टिप्नै सक्दैन क्या, कति साह्रो हो सिस्नु त।
मान्छेले त यति कति ठुलो खान्छ भन्छ, यो भिटामिन हो। आता बाबा
कुनको मान्छे आयो भन्ला नि यसरी। आउँछु आउँछु म, आउँछु म। यस्तो सिस्नुको रुख पनि पल्ट के अरे ढलेर हे ढल्यो ढल्यो ढल्यो।
ठल ठल आता साह्रो ए ढल ठल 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 ठल।
आछा पछा म त कति दामी हो। ऊ यहाँ हेर त, यस्तो सिस्नु मुखमा घ्वाप्पै खाने जाने।
तिम्रो भैँसी हो त्यत्रो टिप्ने? पुलिदिएर कि यहाँ यो मिठो छ नि त। ए त्यो कलेलो चाहिँ अलिक मिठो हुनु लाग्दैन कि।
खै कता गयो? हातै पोल्यो अघि यो सिस्नुले।
यता पनि हेर्नु न।
पहिला ट्रेकिङमा जाँदा दिन त टिपेँ। यहाँ रहेछ त। मलाई टिप्न नआएर पोलेको हो कि यो अघि। फेरि पनि पोल्यो। सिस्नो चाहिँ वाइल्ड साइल्ड रहेछ है घान्द्रुक यता चाहिँ आइछामा।
है
सिस्नु नखाने रहेछ यहाँको मान्छेहरू।
म त भयो त्यो सिस्नो टिप्न चाहिँ गाह्रो रहेछ, मेरो 7 चोटि हात पोलिसक्यो।
ए हामी त कति कति
अनि मान्छे सजिलो नि बाबु, यो टिप्नु त कति हात पोल्यो, काँडा खोला नाला हिँड्नु पर्यो। खाने मान्छे साह्रै सजिलो नि,
टिप्न गाह्रो।
टिप्न गाह्रो।
टिप्नलाई कति गाह्रो छ सिस्नु। हामी त बेसरी पोल्यो आज त सिग्रेसको ताङदिङको के अरे
घान्द्रुक
घाँद्रु
घान्द्रुङको सिस्नुले त
भोलि पर्सिसम्म नै पोल्छ भो।
मलाई त 7 चोटि पोल्यो मेरो हात त।
यसरी त।
म त कतिचोटि कतिचोटि साथीले त खुट्टामा नै हाने रे।
त्यो राम्रो रहेछ।
मैले टिपेँ, मैले उता टिपेको। अब एक दुई बोरा भन्ने हो क्या हामीले त।
पुग्ने हो, सबै टिपेर जाने।
ए जति नै रहेछ यहाँ।
चराउने पुगेर लाने हामी तिनजनाले।
दुई बोरा टन्न पोखरामा बेच्नु जाने हो सिस्नु।
खाना भने खानु हो, अर्को नि खाना।
सिस्नोको त भण्डारै रहेछ यहाँ चाहिँ। अब यहाँ अन्तिम टिपेर अब ब्याक टु उतै काम गर्ने ठाउँतिर जाने, अनि उतै हल्का अब पकाएर खाने, अनि त्यसपछि खाएर अनि ब्याक टु पोखरा। जस भोक नि लाग्यो, खाजा नखाइकन आएको, 10 बजिसक्यो रहेछ। अब जाने रे।
जाने अब।
हजुर कति टिप्नु भयो? एक बोरा भयो?
एक बोरा त भयो होला।
ल 2 बोरा भयो क्या अरे। अब ब्याक टु अब काम गर्ने ठाउँमा भेटौँला।
दुई बोरा पुग्यो।
अब जाने हो घर।
दुई पुरा सुस्नु टिपेर लाने ह, पोखरा जाने, अब फर्केर जाने घान्द्रुक गाउँ छोडेर। बाई
बाई। ल हिँड्यो।
उम्लेपछि मिठो हुँदैन क्या।
अहिले चाहिँ सिस्नो बनाउने। यसमा हामीले पानी र उस मात्रै चामल मात्रै हाल्नु भयो है।
अरू पिठो छैन, मकैको पिठो च्याउला भए त मकैको च्याउला हाल्ने, मकैको च्याउला छैन। अनि आज यहाँ चाहिँ चामल हालेर सुस्नु पकाउँदैछु। अनि हामी घान्द्रुङ गाउँमा हो, घान्द्रुङ गाउँमा टिपेर घान्द्रुङको यहीँ स्कुलकोमा चाहिँ यहीँ होमस्टेमा के अरे सुस्नु बनाएर छु। हामी सबैले खाने भनेर आज यहाँ फागुनको 11 गते हो। आज सुस्नु उम्लाउँदैछ, बनाउँदैछ। देख्यो भने सबैले खान्छ यो। कति मिठो हो।
ढेँडो सँग होइन र?
यो ढेँडो छैन, कोदो के अरे मकै छैन।
अलि ठन्डो भएन पोखरातिर जानेपछि
चामलसँग हामी सुस्नु खाँदैछु आज सिक्ले के अरे दाङदिङ के अरे घान्द्रुङ गाउँमा।
ल
होइन, त्यहाँ अलि झ्याउ अहिलेको थियो, अहिले महँगो लाने फेरि।
थप्नु त भातसँग खान के म कति मिठो छ घान्द्रुङ गाउँको सुस्नु र भात खाने अब त पोखरा फर्किने।
जाने।
अब उनीहरू बहना छ फेरि, हामी बहनै छ त्यो किन बहना छ?
चाङ्रे खान्छ खाँदैन?
चिप्लो चिप्लो रहेछ है सिस्नु त।
ल्याउ यो चाङ्रे।
कति मिठो पाछ नि सुस्नु दा।
खालि बाबु हामी त सिन खाएको। यताले सिन्देऊ न।
सुस्नु भएर आएको त खायो,
सुस्नु भात,
सुस्नु भात खायो।
राम राम पाउन नआउनु त अब खाने यार।
सुस्नु छ है त, सुस्नु यहाँ
त सुस्नु खानु न हजुर पनि।
तिमीलाई दिनु हालिदिनु।
मैले नै खान लागेँ सिस्नो ढेँडो। अब सिस्नो ढेँडो हो क्या र, अब भात ढेँडो छैन भातसँग। त्यो लेकको चाहिँ मिठो हुन्छ रहेछ है। हजुर
ल्याएको मिठो हुन्छ क्या,
यो त कस्तो मिठो म त मासु नै खान्न, म त
मिठो छ त नि।
कम्ती मिठो हुन्छ र यो।
यो त मासु नै खान्न म त यस्तो पाए त।
त्यही भएर म
यो त्यसै मोटो भएको, यो यसो गुम्बा खाएर पासाले यसो गुम्बा भन्छ यसलाई।
पोखरातिरको त अलिक तितो हुन्थ्यो त, पोखरातिरको त अलिक तितो हुन्थ्यो त फुपू।
बरु पोखरातिरको छोटै यो छोटै हो नि सुस्नु। यो चाहिँ मिठो सुस्नु हो क्या, चिसो ठाउँको।
लेकतिरको चिसो चिसो ठाउँमा भएर होला।
है।
पोखरातिर मिठो हुँदैन।
यो चाहिँ लिएको भएर मिठो हुन्छ क्या यो सिस्नो चाहिँ।
ल।
यताबाट बाहिर मैले भन्नु त भनेको थिएँ के अरे।
चिसो ठाउँको सिस्नो मिठो हुँदो रहेछ।
त्यो पहिलाको मात्रै त हिसाब आफूले कति कसरी गरेको भने मैले थाहै भएन।
दामी।
दामी छ।
अनि आजलाई भ्लग यति नै। म चाहिँ यहाँ कति एक हप्ता अगाडि आएको थिएँ के अरे काम के अरे पर्यटन महोत्सवको लागि खानासानाहरू बनाउन काम गर्न। अनि अब ब्याक टु पोखरा जान्छु। अनि त्यही हो, अब फेरि एक दुई दिनपछि फेरि घान्द्रुक आउनुपर्ने काम पर्ला जस्तो छ। अनि त्यो भएर अझै भिडियो ग्याप होला जस्तो छ। त्यही भएर अब काम त गर्नु पऱ्यो, अनि कन्टेन्ट खर्च नि चाहियो नि त। अनि त्यस्तो युट्युबबाट त्यस्तो रेभेन्यू खासै नै हुन्न, आएको एक दुई हप्तामा स्वाहा भइहाल्छ पैसा नि। त्यही हो, त्यही भएर नि अब सिजनै सुरु हुन लाग्यो। अब 2-3 हप्तापछि त सिजन सुरु हुन्छ, त्यसपछि दामी दामी कन्टेन्टहरू आउँछ। त्यही भन्दै ल अब ब्याक टु पोखरा। अनि अब नेक्स्ट भ्लगमा भेटौँ ल। यति भन्दै ल बाई।